नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानल सुजता शिवाकोटीमा। तपाईले दिइराख्नु भएको मायाप्रति आभारी छु। योभन्दा धेरै सयौं गुणा धेरै माया म तपाईको अपेक्षा गरिरहन्छु। सो सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरेर साथ दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सब्स्क्राइब गर्नु भएको छ भने त ठिकै छ, तपाईलाई thank you so very much. So आज पनि मैले एउटा रिपोर्ट लिएर उपस्थित भइसकेको छु। हामी सबैले एकदमै प्रतीक्षा गरेको विवाह सम्पन्न भएको छ भर्खरै मात्र नेपाली सिने जगतमा, हैन? Most awaited marriage of Priyanka Karki and Ayushman Deshraj Joshi. So हालै सम्पन्न भएको छ। यसैसँग रिलेटेड एउटा रिपोर्ट आज तपाईको लागि। आशा छ स्वीकारिदिनुहुन्छ, मन पराइदिनुहुन्छ अनि सकेसम्म चाहिँ प्रतिक्रिया पनि दिनुहुन्छ तपाईले भनेर मैले आशा विश्वास लिएकी छु। नेपाली सिने जगतको अत्यन्तै प्रतीक्षित विवाह सम्पन्न भएको छ। लामो समय अघिदेखि प्रेम सम्बन्धमा रहेका अभिनेता आयुस्मान देशराज जोशी र अभिनेत्री प्रियङ्का कार्की वैवाहिक बन्धनमा बाँधिएका छन्। 2076 फाल्गुन 15 गते बिहिबारको दिन कानुनी रूपमा विवाह गरेको यो जोडीले फाल्गुन 16 गते शुक्रबार सामाजिक रूपमा विवाह गरेका छन्। यति बेला यो जोडीलाई बधाई तथा शुभकामना दिँदै विवाहको फोटो सेलिब्रेटीहरूको फेसबुक वालभरि छ्यापछ्याप्ती देख्न सकिन्छ। यसै क्रममा प्रियङ्काको मिल्ने साथी केकी अधिकारीले पनि यस्तो लेखेकी छिन्। प्रिय प्रियङ्का, तिम्रो खुसीको दिनमा तिम्रो लागि केही शब्द कोरेर शुभकामना दिउँ कि भन्ने सोचे। तिम्रो नाम अनि काममा यति हराइएछ कि तिम्रो नामको सिधा अर्थ के होला भनेर कहिले पनि सोचिनछु अनि सोधिनछु, जबकि म हरेक व्यक्तिको नामको अर्थ खोजिहाल्ने खालको छु। तिमी त कामले नाम बनाएको मान्छे। तिम्रो काम अनि नामको प्रशंसा गरेर म तिमीलाई तिमी यति मात्र हौ भन्न सक्दिन। मैले तिमीलाई नजिकबाट चिन्ने मौका पाएकी छु र त थाहा पाएकी छु कि तिमी त्योभन्दा धेरै हौ। शब्दकोशले तिम्रो नाम संस्कृतबाट लिएको प्रियङ्कारा, जसको शाब्दिक अर्थ मिलनसार, रमाइलो, सबैलाई आफ्नो बनाउन सक्ने, खुसी बनाउन सक्ने, मायालु स्वभाव भएको, जुन तिमी साँच्चै छौ भने पनि तिमी त्योभन्दा धेरै हौ। तिमीलाई सायद हेक्का नहोला तिमीले के गरेकी छौ। तिमीले सबै नारीलाई आँट दिएकी छौ निडर हुन, आफ्नो ढंगले जीवन जिउन, आजको लागि बाँच्न, खुलेर हाँस्न अनि नअघाउने गरी माया गर्न सिकाएकी छौ। तर तिमी त्योभन्दा पनि धेरै हौ। तिमी प्रियङ्का बन्न चाहने अनि बन्न नचाहने हरेक महिलाहरूको लागि एक प्रेरणा अनि उदाहरण बनिसकेकी छौ। तिम्रो जिन्दगी अझै अर्थपूर्ण हुँदै जाओस्। तिमीलाई मेरो सधैँ तिमी जस्तै उज्यालो ऊर्जाशील शुभकामना। तिमीले खुसी होइन, खुसीले तिमीलाई सधैँ पाइराखोस्। उही तिम्रो।